Hello everyone, welcome to my another vlog. अनि आज चाहिँ हाम्रो घरमा चाहिँ घर बसाइको फङ्सन छ। सो म हजुरहरूलाई आजको दिन चाहिँ कसरी बित्ने छ भनेर देखाउने छु। अब हामी के के पाक्दैछ किचनमा जानुपर्छ। ए यहाँ चाहिँ आलु पाक, ए के हो यो सोयाबिन?
मासु मासु मासु।
आमामामा हेर त मटर कति धेरै। चाहिँ पनिर त पनि नै जान्ते।
त्यतिकै पनि बनाउँछन् नि त बनाउन त, तर पकाएको चाहिँ मिठो भएको त्यस्तै भनेको।
आलु तासिया तासिया यहाँ चाहिँ। यो चाहिँ अचारको लागि रेडी हुँदैछ। टेस्टी टेस्टी अचार, आलु, प्याज, टमाटर, गुन्द्रुकको अचार। त्यत्तिकै अब प्याज त अघि पनि हालेको थियो। चाहिँ गुन्द्रुकको अचार बनाउनु पर्ने हुन्छ। गुन्द्रुक निचोरेर त्यो त पनिरमा पो यो अघि हालेको छ। कति धेरै गुन्द्रुक।
आलु जम्मै
यहाँ छ नि।
यहाँ हाम्रो कुर्स नेपालको घरमा आज घर बसेको छ कि, अनि छ्याङ नखाइकन अलिकति
त्यो चाहिँ
यो चाहिँ पनिर हो, पनिर र आलु पकाएको रहेछ यहाँ। यो खोल्नु त। यो चाहिँ आलु र न्युटोला। सोयाबिन पनि एउटै हो। सोयाबिन र आलुको ग्रेभी यो चाहिँ। यो चाहिँ पनिर र आलुको अब अचार। अनि पुलाउ चाहिँ अब पकाउनै बाँकी छ, पाक्दैछ बिस्तारै। गेम खेल्दैछन् बुढै।
यहाँनिर कुदाउनु कम गाह्रो हुन्छ।
अनि
दुईजनाको निस्कि, आमा तिनजनाको निस्क्यो।
बाजी गेम।
मेरो चाहिँ
अनि म चाहिँ यहाँ दियाबत्ती बाल्दैछु। अब यो चाहिँ एकचोटि माथि तलदेखि चाहिँ सर घुमाएर ल्याउनु पर्ने हुन्छ अरे। अनि
खै अब के गर्नु?
दिलमालीलाई सोध्नु। यता नानी, यता बाल यहाँ लिनु आउनु पर्छ यहाँ।
के गर्नु पर्ने? हेर न यो त अनि हावाले माछा
एन्जल, एन्जल,
के गर्नुपर्ने मैले? बोक्नु मात्रै।
के
बाहिर निस्किनु। ल लाइटर ल्याऊ।
ग्लासमा के
जानु।
अब लखमु लाखेस् न, रूपमा नाच न कति।
अब खिच्छ है हामीहरू। यता पछाडि खिच्छ।
बोजू यता हेर्नु।
पछाडि खिच्छ है।
त्यो ग्यासमा त्यो यहाँ राख्नु। उयो माङधानामा पो राख्नुपर्छ। आन्टीलाई क्या दामी देख्दो रहेछ आन्टी। फाइनली हाम्रो पूजाको काम चाहिँ सक्यो। बिजी हो। कन्या केटा एउटाकोमा। धान नाच हेर्नुपर्छ, धान नाच। राम्रै निस्किनु भएको छ।
अब मजाको साथीहरू आएको छ नि, त्यो
दुईजना यता हेर न।
अब चाहिँ अन्तिम अन्तिमतिर हो यो चाहिँ। अनि लगभग 4, 4:30 भएको थियो होला। अनि यहाँ चाहिँ हुँदैछ फेरि आशीर्वाद कार्यक्रम भनौँ न, यसो हाततारी पालन सँगसँगै आफ्नै रीतिरिवाज अनुसार हुँदो रहेछ नि त यो पनि।
हेलो साथीहरू, गुड मर्निङ। अनि मैले चाहिँ हिजो मोबाइल अफ भएर भ्लग एन्ड गर्नु पाएको थिइनँ। सो म चाहिँ अहिले बिहान उठेर एन्ड गर्दैछु। Thank you so much for watching. अनि स्टे ट्युन, फेरि छिटै भेट्नुपर्छ।